दर्शकवृन्द नमस्कार। मैले यो H14लाई ग्राफ्ट गरेको थिएँ। यो चाहिँ H14को अहिले सबै टुसाहरू आएको छ, जरा टुसा सब आएको छ। ल हेर्नुहोस् त, H14को यो ग्राफ्ट गरेको हो। यो चाहिँ सबैको टुसा यसरी आएको छ, मुनाहरू आएको छ। H14 ल हेर्नुहोस्, यस्तो मुनाहरू आएको छ। लगभग चाहिँ धेरै एउटा दुईवटा चाहिँ मतलब ऊ पनि भएको छ। यी एउटा दुईवटा छ भने धेरै जसो यसरी यो मुनाहरू सबै साना पलुवाहरू सबै आइरहेको छ। यो H14 चाहिँ ग्राफ्ट गरिएको H14 हो। सबैले टुसा निकालेको छ, त्यो एकाध चाहिँ मतलब निक्लेको छैन, नत्र भने सबै निक्लेको छ। यो H14 grafted हो, देख्न सक्नुहुन्छ। ग्राफ्टबाट पनि गर्न सकिन्छ भन्ने यो एउटा उदाहरण हो। H14 यो भियतनामी भेराइटी र यसबाट ग्राफ्टबाट पनि गर्न सकिने रहेछ। ग्राफ्टबाट यो चाँडै ग्रोथ हुन्छ र चाँडै फल दिन्छ भन्ने भनाइरहेको छ। यसरी H14 छ। यो LD5 चाहिँ एकदम थोरै छ। LD5 पनि राम्रो भएको छ ग्राफ्ट। LD5 यो चाहिँ एकदमै कम छ भने H14 अलिकति बढी छ, देख्न सक्नुहुनेछ। आज मैले यो देखाइरहेको छु। अब यो ISIS र फिजिकल ग्राफिटी भन्ने हो। यो ISIS र फिजिकल ग्राफिटी हो। यो डाहौङ भन्ने यो चाइनिज भेराइटी हो, डाहौङ। यसले पनि मुनाहरू भर्खर निकाल्दैछ। यो ग्राफ्टेड त होइन। अब यो मिजलङ भन्ने हो। यो पनि यो सानाङ SC2 भन्ने हो। यो चाहिँ यो ड्रागन जस्तो के अरे ऊ जस्तै हुन्छ, पलौरा जस्तै हुन्छ। यो 21 ब्रिक्स भएको प्रजाति हो। धेरै स्विटनेस यसको हाई छ। मैले बिरुवाको ऊ चाहिँ एउटा अपग्रेड गरेर खोजेको। हस्, धन्यवाद।